सो लेडिज एन्ड लेडासहरू, आज चाहिँ मैले रिभ्यू भिडियो लिएर आएको छु, जुन चाहिँ कुनै बाइकको होइन, स्कुटरको रिभ्यू हो। टिभीएस एनटर्क 125 सिसी, जुन चाहिँ अहिले मार्केटमा एकदमै म्याक्सिमम् बिक्री भइरहेको स्कुटर हो। यो मेरो युट्युब च्यानलमा चाहिँ यो सेकेन्ड रिभ्यू भिडियो। योभन्दा अगाडि मैले आफ्नो बाइक जिक्सरको रिभ्यू बनाएको थिएँ। If you are interested, then you can watch it. Link चाहिँ म डिस्क्रिप्सनमा छोडिदिन्छु। टाइम वेस्ट नगरिकन रिभ्यू भिडियोतिर लागौँ है।
इन्ट्रो त दिनै बिर्सेछु।
स्कुटर यहाँ चाहिँ गाइस छैन, स्कुटर होइन, लुक्स हेर्नु न, लुक्स। सो लुक्स हेर्दाखेरि चाहिँ लेडिजलाई मात्र होइन क्या, लेडाजहरूलाई चढ्ने खालको पनि छ क्या यो स्कुटर चाहिँ। अब हुन्छ नि, कतिपय अब मान्छेहरू हुन्छ नि, लेडाजहरूले पनि स्कुटर मन पर्ने हुन्छन् होइन, कतिपय लेडिजहरूलाई बाइक हाँक्ने खालको हुन्छन्। यदि होइन तपाईँहरू अब लेडाज भएर स्कुटर चढ्नुहुन्छ भने चाहिँ एनटर्क लिँदा हुन्छ होइन। एकदमै बवाल छ यसको लुक्स, दामी दामी, मलाई त मन पऱ्यो। सो गाइज, अगाडिबाट स्टार्ट गरौँ न त है। अगाडिको लुक्स हेर्दा हुन्छ, यो अगाडि एकदम एलइडी हो, जुन चाहिँ तपाईँको यो टी सेपमा छ, एलइडी लाइट छ अगाडि। अनि यहाँनिर चाहिँ तपाईँको यो चाहिँ इन्डिकेटर हो, प्लस तपाईँलाई हाजर लाइट पनि यहाँ पाउन सक्नुहुन्छ। अरू स्कुटरमा चाहिँ अब भनौँ न, मलाई चाहिँ थाहा छैन, तर I think अरू स्कुटरमा चाहिँ पाउन सक्नुहुन्न होला। मलाई चाहिँ खासै स्कुटर बारेमा नलेज चाहिँ छैन होइन, तर मैले चाहिँ यसको रिसर्च गरेर तपाईँहरूलाई चाहिँ म नलेज सेयर गर्छु। तपाईँले यसमा फुल एलइडी पाउन सक्नुहुन्छ। अगाडि एलइडी लाइट छ भने पछाडिको रियर लाइट पनि तपाईँले यसमा फुल एलइडी पाउनुहुन्छ। र इन्डिकेटर चाहिँ तपाईँले एलइडी यसमा पाउनुहुन्न, यो चाहिँ अलिक नर्मल नै हो, अगाडि पनि नर्मल नै छ। यो स्कुटर चाहिँ BS4 नै हो, BS6 होइन। अनि एफआई पनि छैन यसमा, यो चाहिँ कार्बोरेटर नै हो। अनि यो चाहिँ मोडिफाई भएर आएको अलिक रेसिङ एडिसन हो, रेस एडिसन भनौँ न। योभन्दा अगाडिको स्कुटर चाहिँ ठ्याक्कै अलिकति फिक्का फिक्का थियो, खासै डिजाइनमा राम्रो थिएन। यो चाहिँ एनटर्क चाहिँ अलिकति यो रेस एडिसनमा आएको छ, which is so attractive in looks. Fuel tank capacity चाहिँ 5 लिटरको छ, जसले कम्पनीले चाहिँ माइलेज चाहिँ 40 किलोमिटर क्लेम गरेको छ। अब it depends on rider होइन, तपाईँ अब कसरी अब राइड गर्नुहुन्छ, स्मुथ कुदाउनुहुन्छ भने तपाईँले अलिक बढी नै माइलेज पाउनुहुन्छ, अलिक रफ कुदाउनुहुन्छ भने चाहिँ अब कसरी हो त्यो चाहिँ आफैमा भर पर्छ। यसको फ्युल हाल्ने चाहिँ तपाईँ बाहिरै पाउनुहुन्छ, तपाईँले सिट खोलिराख्नु पर्दैन। अरू स्कुटरहरूमा जस्तो तपाईँले सिट खोलिराख्नुपर्छ होइन पेट्रोल हाल्नलाई, यसमा तपाईँले चाहिँ त्यो सिट खोलेर पेट्रोल हाल्नु झन्झट गर्नु पर्दैन, ठ्याक्कै बाहिर सजिलैसँग पेट्रोल हाल्न सक्नुहुन्छ। यो स्कुटरको म्याक्स पावर चाहिँ 9.4 BHP 7500 RPM छ भने चाहिँ टर्क चाहिँ तपाईँले 10.5 NM 5500 RPM पाउनुहुन्छ। टप स्पिडको कुरा गर्ने हो भने चाहिँ तपाईँले 100 क्रस गर्न सक्नुहुन्छ र पछि पछि म यसको टप स्पिड पनि निकाल्छु है। फ्रन्ट टायरको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ तपाईँले 100/80को 12 इन्च ट्युबलेस टायर पाउनुहुन्छ। रियर टायर चाहिँ 110/80 12 inch, which is also TVS tubeless। अरू स्कुटरभन्दा चाहिँ यसमा चाहिँ तपाईँले एकदम फ्ल्याट टायर पाउन सक्नुहुन्छ, एप्रिलालाई छोडेर चाहिँ होइन। एप्रिलालाई छोडेर चाहिँ सबभन्दा बढी यसमा तपाईँले फ्ल्याट टायर पाउन सक्नुहुन्छ, which is एकदमै राम्रो हुन्छ होइन। तपाईँले रोडमा यसको ग्रिप बस्छ राम्रोसँग, सेफ्टी हुन्छ तपाईँलाई। If you talk about ground clearance, यसको चाहिँ 155 mmको छ। सस्पेन्सनको कुरा गर्ने हो भने चाहिँ अगाडि यसमा टेलिस्कोपिक पाउनुहुन्छ अनि रियरमा चाहिँ तपाईँले मोनोसक सस्पेन्सन पाउनुहुन्छ। यसले गर्दा चाहिँ तपाईँलाई होइन अफरोडको लागि पनि एकदम कम्फोर्टेबल हुन्छ।
I will run, I will climb, I will soar. I'm undefeated.
Fly. When your dreams come alive, you're
यो स्कुटरको ओभरअल लेन्थ चाहिँ 1835 mm छ, overall width 710 mm, overall height 1160 mm, wheel base 12.57 mm र सिट हाइट यसमा चाहिँ 770 mm छ, जुन चाहिँ तपाईँले सर्ट राइडर्स होस् या टल राइडर बोथको लागि एकदमै कम्फोर्टेबल हुन्छ यो स्कुटर चाहिँ। यसको मिटर कन्सोलको कुरा गर्ने हो भने चाहिँ यसमा चाहिँ फुल्ली डिजिटल तपाईँले पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले ब्लुटुथ कनेक्सन पनि जोड्न सक्नुहुन्छ होइन। ब्लुटुथ कनेक्सन जोडेर तपाईँको म्यासेजहरू यहाँ हेर्न सक्नुहुन्छ। मलाई चाहिँ अहिले यसको मिटर कन्सोलको बारेमा मजाले चाहिँ मलाई अलिक थाहा छैन होइन, पछि पछि म यसको बनाउँछु। राति चाहिँ होइन तपाईँलाई चाहिँ एकदम राम्रो देखिन्छ, चिटिक्क होइन, एलइडी बलेको देखिन्छ यसको मिटर कन्सोल चाहिँ। दिउँसो चाहिँ खासै त्यस्तो राम्रो देखिँदैन। कतिपय स्कुटरहरूमा तपाईँले चाहिँ यो स्विच पाउनुहुन्न है। यो चाहिँ स्विच अन अफ हो, स्टार्ट अन अफ गर्ने स्विच। अनि यहाँ चाहिँ हाजार लाइटको स्विच छ, यहाँ देख्नु भएन। अन गरेपछि यहाँनिर चाहिँ दुईवटा इन्डिकेट गर्छ। अहिले चाहिँ दिउँसो खासै राम्रो देखिँदैन, तर राति चाहिँ दामी देखिन्छ होइन। यो चाहिँ एडभान्टेज हो, प्लस पोइन्ट हो यो हाजार लाइट भनेको। अनि यो स्विच भयो। अनि अर्को चाहिँ यहाँनिर चाहिँ तपाईँ यो पार्किङ ब्रेक भन्छ यसलाई। अब जस्तो उकालोहरूमा रोक्नु पऱ्यो भनेमा चाहिँ यसमा पार्किङ ब्रेक यसरी थिचेर लाउन सक्नुहुन्छ अनि आफै खोल्छ। यो आफै खोल्ने भने फेरि थिचेर यसरी खोल्ने हो।
Unstoppable. Take a shot, chase the sun, find the beautiful. We will glow in the dark, turning dust to gold, and we'll dream impossible. Possible.
यो स्कुटरको अर्को प्लस पोइन्ट म तपाईँहरूलाई देखाउँछु है। जस्तो यो सिट खोल्नु बित्तिकै तपाईँको यहाँनिर चाहिँ लाइट बल्छ होइन। अरू स्कुटरहरूमा चाहिँ तपाईँले यो पाउनुहुन्न। अब कतिमा होला कि नहोला त्यो चाहिँ थाहा भएन, तर यसमा चाहिँ यो लाइट बल्छ है। तपाईँको यो रातिको लागि चाहिँ एकदमै राम्रो हुन्छ, भिजिबिलिटी हुन्छ। कुनै सामान राख्नु परेमा चाहिँ होइन टक्कसँग लाइट बाल्छ होइन। तपाईँको मोबाइल सोबाइलको लाइट यसमा बालिराख्नु पर्दैन। यसको यो बक्स पनि अलिक ठुलै छ भनौँ न। तपाईँको अब ठुलो हेलमेट पनि यहाँ मजाले इजिली राख्न सक्नुहुन्छ यसको होइन। यो डिक्की ठुलै छ, इनफ सामानहरू तपाईँले यहाँ राख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ तपाईँको यहाँ चार्जर पनि छ, चार्जर हाल्ने, तपाईँले आफ्नो फोनहरू चार्ज गर्न सक्नुहुन्छ। अगाडि चाहिँ यसमा तपाईँले डिस्क ब्रेक पाउन सक्नुहुन्छ। यसमा एबिएस चाहिँ छैन अहिले, डिस्क ब्रेक छ। पछि तपाईँले डिस्क पाउनुहुन्न, यसमा ड्रम ब्रेक नै छ स्टिल।
And we'll dream impossible.
यहाँनिर चाहिँ तपाईँले कुनै पनि अब सामानहरू, लगेजहरू तपाईँले होइन लङ टुर जाँदाखेरि यहाँनिर इजिली तपाईँले यहाँ बाँध्न सक्नुहुन्छ। यसले गर्दा चाहिँ जब यहाँ तपाईँले चाहिँ कुनै यहाँ ह्याम हुँदैन होइन, जस्तै इजी हुन्छ तपाईँको यहाँ। स्कुटरको एक्जस्ट पनि सुन्नु न है, यसको साउन्ड कस्तो छ। मलाई त बवाल लाग्छ होइन।